जिम्मेवार चालक म, जिम्मेवार यात्रु हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने नारासहित पोखरामा गण्डकी प्रदेश ट्राफिक व्यवस्थापन सम्बन्धी प्रादेशिक समीक्षा गोष्ठी 2083 आयोजना गरिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय, गण्डकी प्रदेश प्रहरी कार्यालय, राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय र ट्राफिक व्यवस्थापन कार्यालय कास्कीको संयुक्त आयोजनामा भएको गोष्ठीमा सडक दुर्घटना र ट्राफिक व्यवस्थापनको विषयमा गहिरिएर छलफल गरिएको छ। कार्यक्रममा ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने, सडक प्रयोगकर्तालाई सुरक्षित अनुभूति दिलाउने, सरकारवाला निकायबीच समन्वय र सहकार्य अभिवृद्धि गर्ने तथा दुर्घटना न्यूनीकरणका लागि नयाँ प्रविधि र रणनीति अपनाउने विषयमा छलफल गरिएको छ।
तथा ट्राफिक व्यवस्थापनमा देखिएका समस्या, चुनौती, कमी कमजोरी र सुधारका क्षेत्रहरूको पहिचान, यातायातकर्मी, मजदुर र ट्राफिक प्रहरी बीचको सम्बन्धमा समन्वय तथा सहकार्यका विषयमा छलफल, अन्तर्क्रिया तथा असल अभ्यासहरूको आदान प्रदान गरी प्रणालीगत सुधार गर्ने पद्धतिको विकास गर्नुको साथै ट्राफिक व्यवस्थापन कार्यको समीक्षा, सुधार र सहकार्यलाई स्थायी र संस्थागत रूपमा अगाडि बढाउँदै भावी कार्ययोजना तथा रणनीतिक दिशा निर्धारण गर्ने उद्देश्यले यस प्रदेश स्तरीय ट्राफिक व्यवस्थापन सम्बन्धी प्रादेशिक गोष्ठी 2083 को आयोजना गरिएको।
गोष्ठीमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्म गण्डकी प्रदेशमा 446वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 230 जनाको ज्यान गएको छ भने 342 जना गम्भीर र 279 जना सामान्य घाइते भएका छन्। जिल्लागत रूपमा सबैभन्दा बढी दुर्घटना नवलपुरमा 314वटा, कास्कीमा 102 र तनहुँमा 73वटा भएका छन्। यसरी हेर्दा दिनानुदिन सडक दुर्घटनाहरू बढ्दै गएको देखिन्छ। त्यसमाथि पनि ट्राफिक व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणका लागि छुट्याइएको बजेट समेत कार्यान्वयन हुन नसकेको स्थानीय जनप्रतिनिधिको गुनासो छ।
सरकारी तहबाट बजेट धेरै वर्ष छुट्टिन्छ तर कार्यान्वयन हुँदैन। त्यसमा त्यो कहाँबाट कसरी हुँदैन होला, हाम्रो सिस्टमले किन काम गर्दैन होला, त्यो चाहिँ बेग्लै पाटो हो। त्यसमा पनि हामीले अलि ध्यान दिएर छलफल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। साधन स्रोत र सञ्चालनको ठाउँ र विधि यो कसले गर्ने हो भन्ने कुरा हुनु पर्यो। सामान्यतया पोखरा महानगरपालिकाले आफूसँग सम्बन्धित रहेका कार्यालयहरू मालपोत, नापी, जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई बजेटमै रातो किताबमै राखेर केही बजेट छुट्याउने गरेका छ, तर हरेक वर्ष महालेखाले बेरोजु देखाउँछ।
कार्यक्रममा यातायात व्यवस्था कार्यालय, सडक विभाग, राष्ट्रिय सडक सुरक्षा परिषद, नेपाल प्रहरी प्रधान कार्यालय तथा जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले आआफ्नो कार्य प्रगति, चुनौती र आगामी योजनाबारे प्रस्तुतिकरण गरिएको थियो। यता सडक तथा ट्राफिक व्यवस्थापनका लागि गण्डकी प्रदेश सरकार प्रतिबद्ध रहेको जनाइएको छ।
सडक सुरक्षा र यातायातलाई पहिलो प्राथमिकतामै राखेर प्रदेश सरकारबाट यो सडक स्तरोन्नतिको कुरा होस् अथवा पुल निर्माण, अहिले भइरहेको सडकको ग्रामीण सडकहरूको सुधार गर्ने कुरा, ट्राफिक सचेतना र सुरक्षाका कुराहरूलाई पहिलो प्राथमिकतामै राखेका छौँ। हिजो मात्रै पनि हाम्रो गण्डकी प्रदेश सरकारको बजेट जुन हामीले बाहिर ल्याएका छौँ।
सरकारवाला निकाय बीचको अन्तर्क्रिया, सुझाव सङ्कलन र साझा प्रतिबद्धता सहित सम्पन्न भएको गोष्ठीबाट प्राप्त निष्कर्ष कार्यान्वयनमा जोड दिइएको छ। समीक्षा गोष्ठीले सडक सुरक्षालाई थप व्यवस्थित र प्रभावकारी बनाउने दिशामा महत्त्वपूर्ण आधार तयार गर्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।